हेलो, नमस्ते, सेवा everyone, welcome back to my mini vlog। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि ससानो क्लिप भए पनि यो भ्लग बनाउन म आजकल यति अल्छी गरिरहेको छु, किन मलाई नै थाहा छैन, सायद चिसोले गर्दा होला। अनि आज चाहिँ मैले बाटोमा जाँदै गर्दा आन्टीलाई भेट्न जाँदै थिएँ स्पेसल्ली। अनि बाटोमा जाँदै गर्दाखेरि चाहिँ मलाई एकदमै जोस आयो कि भिडियो बनाउनु पर्छ भनेर। अनि आन्टीहरू चाहिँ पैयाटार बस्नुहुन्छ, यो चाहिँ एकदमै गाउँकै भाइब्स दिने क्या। म यति फ्रेस हुन्छु त्यहाँको इन्भाइरोमेन्टहरू हेरेर सबै कुरा। अनि यहाँ चाहिँ आन्टीहरू बस्नुहुन्छ, यस्तो ठाउँ पनि राम्रो छ। यो चाहिँ आन्टी बस्नुभएको घर तलैबाट मैले खिचेको थिएँ। अनि थोरै मात्र 2 मिनटमा यति रात परिसकेको थियो क्या त्यहाँ पुग्दाखेरि चाहिँ। अनि घर छेउमै पुग्न लाग्दा आन्टीले चाहिँ कल गर्नुभएको थियो। अनि मैले चाहिँ आज आउँदिनँ ल, आज म बिरामी छु भनेर भनेको। उहाँ चाहिँ प्र्याङ्क हुनुभयो क्या, मैले कल काटिदिएको थिएँ नि त। अनि यहाँ आएपछि चाहिँ फेरि मैले ढकढक गर्दा तर्सिनु भएको अरे क्या, मलाई त्यस्तो भन्दै गाली गरिराख्नु भएको थियो। जाँदाखेरि यस्तो मिठो मिठो परिकारहरू, ओ my God, मलाई यत्तिकै पनि गाउँको अर्ग्यानिक फुड्सहरू यस्तो म किरानै भन्दा हुन्छ क्या, मलाई यति मनपर्छ होइन, पहिल्यैदेखि खाने बानी भएर। अनि गाउँको पिँडालु इस्कुस भयो, यो चाहिँ बज्यूले पठाइदिनु भएको स्पेसल्ली। हामी चाहिँ गाउँमा बज्यूहरू आमाहरूले दुःख गरेर यस्तो इन्जोय गर्छौँ खानेकुरासँग। अनि यस्तो चिजहरू खाएपछि चाहिँ करेन्ट हामीलाई केही खान मन लागेको थिएन। अनि this is the second day। Second डेमा चाहिँ फेरि यस्तो लोकल लोकल किनेमा साग, यो के के हो के के काँक्रा ढिँडो हामीले खाइरहेछौँ। म त अब यस्तो रमाउँछु नि, बनाएर यस्तो दिने मान्छे, माया गर्ने मान्छे हुनुहुन्छ। आन्टीले चाहिँ जहिले मलाई के मनपर्छ त्यो अनुसारको खानाहरू पकाइदिनुहुन्छ क्या। माथि जाँदाखेरि चाहिँ तिमीलाई यो पनि राम्रो लाग्छ नि, यो खानुपर्छ नि भनेर हामीलाई चाहिँ एकदमै अर्ग्यानिक खानेकुराहरूमा फोर्स गर्नुहुन्छ। अनि म पनि एकदमै फेरि लभर। अनि ब्याक टु होम म चाहिँ घर फर्किरहेको छु अर्ग्यानिक कोसेली लिएर। अनि आउँदै गर्दाखेरिमा चाहिँ बाटोमा यस्तो राम्रो घाम लागेको थियो। अनि घाम चाहिँ मैले तापिरहेको छु कि एकछिन बसेर। अनि घर फेरि ब्याक टु होम, या मैले आन्टीले पठाइदिनु भएको लोकल कोसेलीहरू आलुहरू पकाएर माइजूहरूसँग खाँदैछौँ। खाजा खाइसकेपछि चाहिँ यो यात्रा पशुपतितर्फको। अहिले चाहिँ माइजूहरू गाउँबाट आउनु भएको छ। अनि उहाँहरूलाई अलिकति फ्रेस गराइदिउँ भनेर हामीले चाहिँ पशुपति लिएर गएको थियौँ फ्रेसको लागि। माइजू चाहिँ सिरियस हुनुभयो कि यहाँको यति धेरै लास ल्याएको थियो नि त्यो दिन। अनि त्यो देखेपछि उहाँ चाहिँ यति चिन्तित हुनुभयो, घर आउनु पनि मानिराख्नु भएको थिएन। अनि हामीले चाहिँ धेरै ठाउँमा घुमायौँ। यो हात छिराउने यो के भनिन्छ मलाई थाहा छैन, यहाँ उहाँको जतिचोटि हुँदा पनि भएको थिएन क्या, त्यही भएर म चाहिँ हाँसिरहेको थिएँ। यो चाहिँ मेरो मामुले फेरि माया गरेर बेलुका गिफ्ट पठाइदिनु भएको, यो लोकल प्रडक्ट थुक्पाहरू भयो। And this is the third day, तेस्रो दिनको भिडियो यो। स्पेसल्ली क्रिसमस डेमा हामीले यस्तो राम्रोसँग काममा इन्जोय गऱ्यौँ कि यो केकहरू कस्तो स्विट छ। मेरो बहिनी चाहिँ बिदामा बसेकी थिए, त्यही भएर मैले चाहिँ बहिनीलाई उसको गिफ्ट अरू केकहरू घरमै ल्याइदिएँ। Thank you everyone.